आज एकदमै यो खुसीको पल हो दर्शकवृन्द, गृह प्रवेश हुँदैछ।
अन्तत सरस्वती विका घरतीको परिवारलाई घर बनाएर प्रवेश गराए समाजसेवी पत्रकार भोजराज थापाले। घर बनेपछि आए उनका श्रीमान सम्पर्कमा। दर्शकबिन, भनिन्छ नि कोही नहुनेको भगवान हुन्छन् भनेर, हो त्यस्तै भएको छ सरस्वती विका घरतीको परिवारमा। 25 वर्षकै उमेरमा 4 सन्तानकी आमा बनेकी दाङ तुलसीपुरकी सरस्वतीको परिवारमा भगवान बनेर पुगे समाजसेवी पत्रकार भोजराज थापा। श्रीमानले दोस्रो बिहे गरेर भारतमा सम्पर्कविहीन भएर बसेपछि उनले आफ्ना 4 सन्तानको छाक टार्नकै लागि 10 वर्षको जेठा छोराको भरमा साना साना नानी बाबु छोडेर उनी दिनभरि ज्याला मजदुरी गर्ने गर्थिन्। घरको नाममा बाँसले बारेको टहरो न त त्यो घरले चिसो नै चेक्थ्यो न त पानी नै। यतिकैमा यो परिवार नजरमा पर्छ समाजसेवी पत्रकार भोजराज थापाको। उनी रिपोर्टिङका लागि त्यहाँ पुग्छन्। निकै नै दयनीय अवस्था देखिन्छ। धुलो माटोसँगै शरीरमा आधा कपडा लगाएर जाडोमा कठ्याङ्ग्रिँदै खेलिरहेका बालबच्चाहरू, भोक लाग्यो भने नुनसँग बिहान पकाएको भात खाँदै बसिरहेको यो दयनीय अवस्था देखेपछि पत्रकार थापाले सहयोग अभियान सुरु गरे।
ए केसँग खान लाको? निस्ते खान लाको? केसँग? नुनसँग? यही नुनसँग खान लाको?
खाना लत्ता कपडादेखि घर बनाउनेसम्म उनकै पहलमा अहिले घर निर्माण गरेर यो परिवारलाई धुमधामसँग घर प्रवेश गराएका छन्। परिवारमा छाएको यो खुसी देख्दा देश विदेशमा रहने धेरैभन्दा धेरै दर्शकहरूले साथ सहयोगसहित सामाजिक सञ्जालमा उनको तारिफ गरिरहेका छन्। यसो त भोजराज थापाले यो परिवारलाई मात्रै नभएर कैयौँ दुःख पीडामा परेको परिवारलाई सहयोग तथा उद्धार गर्दै आएका छन्। उनले कैयौँ दबिएका कला गला समेत बाहिर ल्याएका छन्। तर पनि कहिलेकाहीँ उनको यो उदाहरणीय कामलाई पनि प्रश्न गर्ने खुट्टा तान्नेहरू भने नभेटिएका होइनन्। तर पनि उनी आफ्नो काम र उद्देश्यलाई निरन्तरता दिइरहेका छन् र त उनले यस्तै उदाहरणीय काम गरेकै कारण साक्षात् भगवानको उपमा पाइरहेका छन्। उनले यो परिवारलाई यी बालबच्चा पढ्नेदेखि आमाको रोजगारीको सम्म व्यवस्था गरिदिने भएका छन्। अहिले भने घर बनाइसकेपछि उनका बेपत्ता श्रीमान पनि सम्पर्कमा आएको सरस्वतीले बताएकी छन्। उनले भनिन्, मलाई दुःख परेको बेला सम्पर्कविहीन भएर बस्ने, अर्कैसँग बिहे गरेर रमाउने, छोराछोरीले के खाए के लाए भन्ने वास्ता नगर्ने, अहिले भने घर बनाए धेरैले सहयोग गर्नुभएको छ, यसै कारण अहिले सम्पर्कमा आएको उनले बताएकी छन्। ऊ राम्रो बन्न फोन गरेर छिट्टै घर आउने कुरा बताएको उनले बताइन्। दर्शकबिन, भोजराज थापाको काम यहाँलाई कस्तो लाग्छ? साथै अर्की श्रीमतीसँग भारतमा बेपत्ता भएर बसेका सरस्वतीका श्रीमान सहयोग र घर बनिसकेपछि बालबच्चा सम्झिनु तपाईँलाई कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया लेख्न भने नभुल्नुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
प्लिज प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, तपाईँकै कार्यालयमा अरूलाई जस्तै होइन भाइरलहरूलाई बोलाएर तपाईँले नागरिकता दिए जस्तै तपाईँकै कार्यालयमा बोलाइदिनुहोस्, नागरिकता दिलाइदिनुहोस् प्लिज। म मुक्त कण्ठले तपाईँको प्रशंसा गर्नेछु।